नमस्ते सबैजनालाई। म बहादुर गाउँ निवासी थर्बु एडी बाट बिलङ गर्छु। र अब के हो भने खास प्रब्लम चाहिँ के भइरहेको छ भने जुन एसआर भयो, एसआरमा जति पनि मतदाताहरू थियो हाम्रो फ्यामिलीमा, र हिजो अस्ति मात्रै 28 तारिक, 28 फेब्रुअरीको दिन मात्रै भोटर लिस्ट आउट भयो, फाइनल भोटर लिस्ट। र त्यसमा चाहिँ अब मैले देख्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब भोटर लिस्ट मैले यसो हेर्दाखेरि हाम्रो दिपा राई, जो कि मेरो आमा मूल गार्जेन हो, र उहाँको एसआरमा 2002 को एसआरमा नाम, भोटर लिस्टमा नाम पनि छ। अनि उहाँको यसो हेर्दाखेरि डिलिट आएको छ। यहाँ अलिकति दिपा राई र पतिको नाउँ जीवन राई, डिलिटेड, तपाईँले देखिराख्नु भयो होइन। र के छ भन्दाखेरि यो ठिकै छ, डिलिट भयो होइन, केही छैन। तर यो नेवाङ् राई, जो कि म नेवाङ् राई, अब म आफै भएँ, तपाईँको जुन पतिको नाउँ, मेरो आमाको भोटर लिस्टमा पतिको नाउँ जीवन राई छ, यहाँ पनि हेर्नुहोस्, पिताको नाउँ जीवन राई भनेपछि म उहाँको छोरा। र के भयो, यो पनि डिलिट भयो, यो पनि मानेँ मैले होइन। तर मेन कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, याम्फन राई उहाँको जिउँदै छ है अहिले पनि, हेर्नुहोस् है, राम्रै छ। र अब यहाँ याम्फन राई, यहाँ हेर्नुहोस्, याम्फन राई छ र पिताको नाउँ के छ, जीवन राई। अन्त यो बाउ र पति मिल्यो भनेपछि हामी एउटै दाजुभाइ र आमा एउटा गार्जेन हो। र मेन मुद्दा कुरा चाहिँ के छ, मेन थिङ चाहिँ के छ भन्दाखेरि यहाँनिर दिपा राई, जो कि मेरो आमा चाहिँ गार्जेन भयो, उहाँको डिलिट भयो होइन। र यो याम्फन राई जुन छ, कसरी चाहिँ भोटर लिस्टमा नाम भयो, जसमा कि गार्जेन त भोटर लिस्टमा डिलिट भइरहेको छ भने छोराको चाहिँ कसरी चाहिँ आयो, यो क्वेसन छ मेरो एउटा। र अब यो भएको खण्डमा होइन, अब यसको चाहिँ के छ अब गर्नुपर्ने, किनकि मैले बिएलओसँग पनि यसको विषयमा बातचित गरेँ र बिएलओबाट चाहिँ के भयो भन्दाखेरि अब एक त मलाई भन्यो जसमा कि भोटर लिस्टमा याम्फनको जुन चाहिँ याम्फन राईको एउटा भोटर लिस्टमा नाम आएको छ होइन, यो आमाको लिङ्कसँग भएको भन्यो। ल ठिकै छ, आमाको लिङ्कसँग भएको अरे। र आमाको लिङ्कसँग के छ भन्दाखेरि भएको छैन, किनभने भोटर कार्ड लिङ्कसँग भएको छैन। यो प्रुफ मैले बिएलओसँग पनि कुरा गरेँ। यहाँ हेर्नुहोस्, भोटर कार्डमा पनि जीवन राई छ, त यो इम्पोसिबल छ र फेलियर पनि छ। कसरी चाहिँ आमाको डकुमेन्ट्सबाट भयो, यो पनि छ एउटा मेरो कुरो। र ठिकै छ, आमाको कुरोबाट मानिलिउँ भयो अरे, तर आमाको चाहिँ कसरी डिलिट भएर छोराको चाहिँ आयो, यसमा नि प्रब्लम छ। यो चाहिँ अब मलाई एकदम कसले चाहिँ अब मलाई यसको बताउँछ, यो खास कुरो चाहिँ कहाँबाट मिस्टेक भयो र मिस्टेक भयो त कसरी बिग मिस्टेक चाहिँ यस्तो बिग मिस्टेक कसरी भयो? एउटा मान्छेको अब लाइफ छ होइन, अब भविष्य पनि छ। अब त्यो भविष्यमा अब यस्तो थुप्रो प्रब्लम आउन सक्छ। यो एउटा सानो कुरो होइन, बहुत ठुलो कुरो हो। अब सरकारबाट डिलिटेड भएको भनेको त अब एकदम अब सोचनीय कुरा हो नि त, अब सोच्ने कुरो हो, किनकि मेरो पनि नानी छ हो। अब नानी छ, अब नानीको भविष्यलाई बहुत चिन्ता हुन्छ। अब बाउै त अब डिलिट भएपछि अब छोरा कसरी त्यो उयो हुन्छ, अब नागरिकता हुन्छ। र हेर्नुहोस्, अब ठिकै छ, अब दाजुको यत्रो उयो छ होइन, अब डकुमेन्ट्स छ, तर त्योभन्दा ज्यादा चाहिँ मेरो छ। के के चाहिन्छ यहाँ हेर्नुहोस्, नम्बर 1 मा छ ओबिसी सर्टिफिकेट। यहाँ हेर्नुहोस्, ओबिसी सर्टिफिकेट छ नेवाङ् राई होइन, लेट जीवन राई, ठिकै छ यो। अब यहाँ हेर्नुहोस्, यो एचएस सर्टिफिकेट हो, यो थर्बु नर्मल हाई स्कुलबाट गरेको, यो वेस्ट बेङ्गल काउन्सिलबाट गरेको यो सर्टिफिकेट हो। अनि यो हेर्नुहोस्, अब रासन कार्ड, अहिलेसम्म रासन खाइरहेको छु मैले सरकारबाट। अन्त यो सबै कुरो डकुमेन्ट्स मेरो अप टु डेट छ र ठिकै छ। अप टु डेट भएर पनि, तपाईँको अप टु डेट भएर पनि डिलिट भयो त कसरी भयो, यो कुरो भयो। र अप टु डेट छैन भने अब यहाँ हेर्नुहोस्, एडमिट कार्ड पनि छ हो, एडमिट कार्ड पनि यहाँनिर सो गरिरहेको छ तपाईँहरूलाई, यी सबै कुरो छ। अब डल्लै डकुमेन्ट्स होइन, अब छ अरे, छ भएर पनि कसरी चाहिँ डिलिट भयो? अब यो चाहिँ मलाई एकदम जवाब चाहिन्छ, कसले चाहिँ मलाई जवाब दिन्छ होइन, कहाँबाट गल्ती भएको, यो चाहिँ मलाई एकदम जानकारी चाहिन्छ। के छ भने यसको अल्टरनेटिभ चाहिँ के छ अब होइन, यसको जवाबदाही चाहिँ के हुन्छ? अब हामी हेर्नुहोस्, आज गर्यो, आज खायो, त्यस्तो अब गर्ने मान्छे हो। र आजको दिनमा कसैले बिडिओ अफिस कुद भन्छ, कसैले एसडिओ अफिस कुद भन्छ, कसैले डिएमकोमा जा भन्छ। अब यति साह्रो हाम्रो टाइम पनि छैन र हाम्रो अब रोजगारी गरेर खाने मान्छे हो र यस्तो कुरोहरू कहाँ हामी गर्नु सक्छौँ त? अब जति पनि अब गर्नु सक्छ हामी त गऱ्यौँ। अब यसको चाहिँ अब जवाबदाही चाहिँ को हुन्छ होइन? अब मलाई यसको चाहिँ अब छलफल गरिदिनु पर्यो है। अब यो चाहिँ मेरो अब मनको एउटा भावना हो। मैले एउटा अब आफ्नो यस्तो भइरहेको छ भनेर चाहिँ मैले गुनासो पोखाएको, कसैलाई कम्प्लेन पनि गरेको होइन, होइन? र अब कसैलाई दोषाउनु पनि खोजेको होइन। यो चाहिँ मेरो गुनासो। अब यो यसको किनकि हाम्रो अब यो नर्मल कुरो होइन। यो अब जति पनि अब डिलिट भएको छैन भोटर्सहरू, उनीहरूलाई नर्मल कुरो हो, तर डिलिट हुनेहरूलाई त बहुत ठुलो कुरो हो नि त। भोलिको दिनमा भविष्य सोचेको हुन्छ। र अब अहिलेसम्म कति साल भइसक्यो मैले भोट दिएको, र यति अचानक यसरी भोट काटिँदा त एकदम उयो भयो नि त। भोट काटेको भए केही पनि थिएन मलाई, तर एउटा मेन गार्जेनको काटेर चाहिँ सिङ्गल एउटा सनको आएर चाहिँ कसरी चाहिँ अब पोसिबल भयो? पोसिबल छैन नि त। उहाँ मेरो दाजु हो, तर पनि भाइको आएन, दाजुको आयो। यो चाहिँ मलाई एकदम एकदम मलाई उयो भएको छ, एकदम प्रब्लम भएको छ यसबाट चाहिँ। र अब यो चाहिँ मलाई एकदम छिटोभन्दा छिटो यसको मलाई प्रुफ चाहिँ दिनु पर्यो, कहाँबाट गल्ती भयो, कसरी गल्ती भयो र गल्ती भयो कसरी भयो गल्ती, उहाँले पनि मलाई बताउनु पर्यो र सल्युसन पनि दिनु पर्यो। कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, डल्लै मलाई यहाँनिर बताएको हुनु पर्यो।